Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीको तेस्रो पटक पनि डायलिसिस गर्नुपर्ने सम्भावना देखिएको छ। प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था बुझ्न ग्रान्डी अस्पताल पुगेका नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीको तेस्रो डायलिसिसबारे डाक्टरहरूसँग छलफल भइरहेको बताए। उनले भने, दोस्रो पटकको डायलिसिसपछि उहाँ रेस्टमा हुनुहुन्छ। तेस्रो डायलिसिस बारेमा 1-2 दिनमा मात्र थाहा हुन्छ। उहाँ आजै डिस्चार्ज भएर बालुवाटार फर्किनुहुनेछ। बुधबारदेखि स्वास्थ्यमा समस्या आएपछि ग्रान्डी अस्पतालमा उपचाररत प्रधानमन्त्री ओलीलाई भेटेपछि अध्यक्ष प्रचण्डले प्रधानमन्त्री ओलीको हिजो र आज दुई पटक डायलिसिस भएको पुष्टि गरे। प्रधानमन्त्री ओलीको बुधबार दिउँसो र बिहिबार बिहान गरेर दुई पटक डायलिसिस गरिएको थियो। तेस्रो डायलिसिस बारेमा डाक्टरको सल्लाह र परीक्षणमा सबै रिपोर्ट हेरेर भोलि पर्सि मात्रै निश्चित हुनेछ, प्रचण्डले सञ्चारकर्मीसँग भने। प्रधानमन्त्री ओलीको दुई पटक डायलिसिस गरेको औपचारिक जानकारी पनि प्रचण्डले नै दिएका हुन्। यसअघि प्रधानमन्त्रीको सचिवालय र उनको निजी चिकित्सक टोलीले डायलिसिस गरेको बारेमा स्पष्ट जानकारी दिएका थिएनन्। प्रधानमन्त्री ओलीसँग आफूले भेट गरेको सञ्चारकर्मीलाई बताउँदै अध्यक्ष प्रचण्डले प्रधानमन्त्री ओलीले अहिले आफ्नो अवस्था ठिक रहेको बताएको जानकारी दिएका छन्। प्रधानमन्त्रीसँग मेरो भेट भयो, मैले डाक्टरहरूसँग पनि कुरा गरेँ, आजै डिस्चार्ज गर्ने कुरा गर्नुभएको छ, सञ्चारकर्मीसँग प्रचण्डले भने। प्रधानमन्त्री ओलीले पनि आफूलाई छिटो छिटो समस्या देखा परेको र अहिले ठिक भएको जनाएको प्रचण्डको भनाइ छ। बुधबार बिहान स्वास्थ्यमा समस्या देखिएपछि प्रधानमन्त्री ओलीलाई ग्रान्डी अस्पतालको आइसियुमा राखेर उपचार गरिएको थियो। बुधबार नै डिस्चार्ज गर्ने प्रधानमन्त्री ओलीको निजी डाक्टर दिव्य सिंह शाहको टोलीले बताए पनि उनको बिहिबार बिहान फेरि डायलिसिस गरेको हो।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्था राम्रो रहेको बताएका छन्। मृगौलाको डायलिसिस गरिरहेका प्रधानमन्त्री ओलीलाई भेट्न बिहिबार दिउँसो ग्रान्डी अस्पताल पुगेका उनले सञ्चारकर्मी माझ चिकित्सकहरूलाई उल्लेख गर्दै उनको स्वास्थ्य अवस्था एकदमै ठिक रहेको प्रतिक्रिया दिएका हुन्। चिकित्सकहरूले भने अनुसार उनको स्वास्थ्य स्थिति एकदमै ठिक छ। प्रवक्ता श्रेष्ठले भने, प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाबारे मलाई चिकित्सकहरूले नै जानकारी दिने हो, त्यस्तो कुनै समस्या देखा परेको छैन। प्रधानमन्त्रीको दोस्रो पटक आज पनि मृगौलाको डायलिसिस भइरहेकाले प्रवक्ता श्रेष्ठले पनि भेट गर्ने अवस्था रहेन। त्यसैगरी प्रधानमन्त्रीको स्वास्थ्य अवस्था बुझ्न सो अस्पताल पुगेका नेकपाका नेता भीम रावलले मृगौलाको डायलिसिस भइरहेको काले प्रधानमन्त्रीसँग भेट गर्न अवस्था नरहेको बताएका छन्। उनले चिकित्सकहरूको सल्लाह अनुसार प्रधानमन्त्री ओली छिट्टै अस्पतालबाट डिस्चार्ज हुने बुझिएको पनि बताएका छन्।
सिरियाली कुर्दहरूको बगदादीको भित्री घेरामा जासुसी राखेर इस्लामिक स्टेट केही दिन अघि मारिएका अबु बकर अल बगदादीका दुईवटा अन्डरपेन्ट कट्टु चोरेको बताएका छन्। सोही आधारमा बगदादीको डिएनए परीक्षण भएको खुलासा भएको छ। बगदादी गोप्य अमेरिकी कारबाहीमा गत शनिबार राति मात्र मारिएका थिए। उनको मृत्युको लागि सिरियन डेमोक्रेटिक फोर्सेस एसडिएफले महत्त्वपूर्ण भूमिका खेलेको बताएका छन्। उत्तरी सिरियाको कम्पाउन्डभित्र रहेका बगदादीलाई ट्र्याक गरिएको सिरियन कुर्दहरूले बताएका छन्। बगदादी सीमा क्षेत्रबाट टर्की भाग्ने तयारीमा रहेका थिए। 15 मेदेखि नै हामी सिआइएसँग बगदादीलाई ट्र्याक गर्न मिलेर काम गरिरहेका थियौँ, एसडिएफका वरिष्ठ अधिकारी पोल्याट क्यानले ट्विटमा भनेका छन्। हाम्रा एकजना स्रोत उक्त घरमा पुग्न सफल भएको थियो जहाँ बगदादी लुक्दै आइरहेका थिए। बगदादीले आफ्नो बसोबास परिवर्तन गरिरहन्थे। उनी छिट्टै टर्कीसँगको सीमा क्षेत्र स्थित जेरालुब्जमा नयाँ स्थानमा जाँदै थिए। उनले थप्दै भनेका छन्, हाम्रो आफ्नै स्रोत जो अल बगदादीसम्म पुगेको थियो, उसले डिएनए टेस्टका लागि बगदादीका दुईवटा अन्डरवेयर चोरेर ल्याएका थिए, जसका कारण उनी नै हुन् भन्ने 100% निश्चित हुन सकियोस् र शङ्काको कुनै गुन्जायस नहोस्। यता ट्रम्पले भने उक्त अपरेसनको सफलताको जस लिएका छन्। ट्रम्पले उक्त अपरेसन हुनु अघि नै सिरियाबाट सेना फिर्ता लैजान थालेपछि उक्त अपरेसन केही समयलाई सारिएको समेत एसडिएफले दावी गरेको छ। झन्डै एक महिना अघि बगदादी विरुद्ध कारवाही गर्ने निर्णयमा पुगेको थियो, क्यानले भनेका छन्। तर अमेरिकाले सेना फिर्ता गरेपछि र टर्कीले कुर्दहरू विरुद्ध कारवाही सुरु गरेपछि हाम्रा विशेष अपरेसन केही समय रद्द गर्नु परेको थियो। उक्त अपरेसनलाई टर्कीको आक्रमणले केही समयपछि धकलिदियो।
हाम्रो इन्टेलिजेन्स स्रोतले उक्त अपरेसनको अन्तिम क्षणसम्म सक्रिय सहयोग गरेको थियो, एसडीएफका ती अधिकारीले भनेका छन्। अपरेसनबारे अमेरिकी जोइन्ट चिफ अफ the स्टाफका प्रमुख जनरल मार्क मिलेले भने केही बताउन चाहेनन्, तर बगदादीको कम्पाउन्ड छिर्ने सबै अमेरिकी विशेष कमान्डो रहेको स्पष्ट पारे। तर एनडीएफका कमान्डर जनरल माजलुम कोबानीले भने बगदादीको कम्पाउन्डमा एसडीएफका एजेन्ट समेत सँगै रहेको दावी गरेका छन्। उक्त एजेन्टले बगदादीको सुरक्षा सल्लाहकारका रूपमा काम गरेको र त्यो छोडेर उनले बदलाका लागि अभिप्रेरित भएको कुर्द कमान्डरहरूको दावी छ। बगदादीको जेठी सासुका श्रीमान पनि यसअघि उनको खोजीमा सक्रिय भएका थिए। इरानकी इन्टेलिजेन्सका अधिकारीहरूका अनुसार मोहम्मद अली साजिद अल जोबाईले इराकसँग जोडिएको सिरियाली सीमा स्थित मरुभूमिभित्रको सुरुङ पत्ता लगाएको थियो, जहाँ बगदादी बसेका छन् भन्ने प्रमाण फेला परेको थियो। ती प्रमाणहरू हतियार, मेडिकल ब्याग, धार्मिक किताब र हातले कोरेको नक्सा भएको सानो एउटा ह्यान्डब्याग फेला परेको थियो। सुरुदेखि नै बगदादी पत्ता लगाउन प्रयोग भएका स्रोतहरूमा एकजना बगदादीकै श्रीमती र अर्को एकजना भतिज समेत रहेको बताइएको छ। उनीहरूले इराकी र सिरियाली कुर्दहरूलाई बगदादी बसेको इडलिब प्रान्तबारे जानकारी गराएका थिए। पेन्टागनमा ब्रिफिङमा क्रममा मिलेको थोरै मात्र नयाँ कुराहरूको बताएका थिए। सिरिया टर्की सीमामा अमेरिकी कमान्डोको गोप्य कारवाहीमा आफूले लगाएको विस्फोटक पदार्थयुक्त भेस्ट डेटोनेट गराएका उनले शवहरू सुरक्षित स्थानमा लडेर डिएनए परीक्षण गरिएको थियो। त्यसको लागि अमेरिकी सेनाले डाक्टरहरू समेत सँगै लगेको थियो। त्यस्तै अमेरिकी सेनाकै अर्को एक अधिकारीका अनुसार समुद्री किनारामा उनको शव गाडिएको थियो, कहाँ भन्ने बारे भने बताइएको छैन। सन् 2011मा अल कायदाका नेता ओसामा बिन लादेनलाई पनि यसै गरी गाडिएको थियो। उनका अनुसार दुईजनालाई रेडका क्रममा जीवितै समातिएको थियो। उनीहरूलाई अमेरिकी सेनाले हिरासतमा राखेको बुझिएको छ। अमेरिकाकै एक महिला सांसदले नग्न तस्बिर सार्वजनिक भएपछि राजीनामा दिएकी छिन्। क्यालिफोर्नियाको बाइसेक्सुअल नेत्री केटी हिलले संसद सचिवालयका एक पुरुष सहयोगीसँग अफेयर चलाएको र चुनावी अभियानमा सक्रिय एक महिलासँग पनि उनले सम्बन्ध राखेको बताइएको छ। केटी हाउस एथिक्स कमिटीको सोधपुछमा पनि परेकी छन्। न्यू तस्बिर सार्वजनिक भएको केटीले डर लागेको बताएकी छन्। उनले आइतबार संसदबाट राजीनामा दिएको घोषणा गरिन्। उनले गत वर्षको नोभेम्बर महिनामा मात्र चुनाव जितेकी थिइन्। केटीले चुनावी अभियानकी कर्मचारीसँगको अनुचित सम्बन्धलाई स्वीकार गरेको बताइएको छ, तर उनले पुरुष सहयोगीसँग चाहिँ सम्बन्ध नबनाएको बताएकी छिन्। यसैबीच केटी र उनका पतिबीच पारापाचुकीको प्रक्रिया अघि बढेको छ। केटीले राजीनामा दिँदै आफूबाट गल्ती भएको र आफ्नो बदनामी गर्ने अभियान चलाइएको बताए। आफ्नो प्राइभेसीमा हस्तक्षेप गरेर निजी क्षणहरूको तस्बिर लिएर सार्वजनिक गरिएको उनले बताइन्। आफ्नो प्राइभेसीमा हस्तक्षेप गरेर निजी क्षणहरूको तस्बिर लिएर सार्वजनिक गरिएको भन्दै एक ठुलै मिडिया कम्पनीको वेबसाइटमा अन्तरङ्ग क्षणमा तस्बिर प्रकाशित गरिएपछि उनले कानुनी कारबाहीको धम्की पनि दिएकी छन्।
अध्यक्षज्यू, कस्तो छ प्रधानमन्त्री?
अहिले त सामान्य नै छ। भर्खरै एउटा डायलिसिस भएपछि अब एकैछिन रेस्ट गरेर उहाँ डिस्चार्ज हुन्छ। आज साँझ जानुहुन्छ। डाक्टर साहबले मलाई बताएअनुसार
कतिपल्ट डायलिसिस
हिजो एकचोटि, आज एकचोटि।
तपाईँले भेटेर कुरा नि गर्नुभयो?
अब गर्न पर्ने हुन पनि सक्छ। डाक्टर साहबको भनाइअनुसार चाहिँ अब त्यो भोलि पर्सिसम्मको स्थिति हेरेर भन्न सकिन्छ, अहिले भन्न सकिँदैन।
नियमित गर्ने या नगर्ने
नियमित भन्ने अहिले फाइनल भएको छैन।
कुराकानी भयो हजुरको?
कुरा गर्नुभयो। अलिकति समस्या अलिक छिटो छिटो देखा पर्यो, तर अब अहिले चाहिँ ठिक भयो। अब अहिले डिस्चार्ज हुने भन्ने छ, अरू त ठिकै छ भनेर भन्नुभयो।
भनेको प्रत्यारोपणको लागि पनि सोच्ने भन्ने त्यस्तो केही खर्च छ
सन्देश केही छ?
त्यस्तो कुरा चाहिँ अहिले छैन, त्यस्तो कुरा केही चलेको छैन।
कि?
अब अरू अहिले डायलिसिस गरिसकेपछिको उहाँको स्थिति सामान्य रूपले नै गइराखेको छ। डिस्चार्ज भएपछि भोलि फेरि हामी भेटेर कुरा गर्छौँ। हजुर, एकछिनपछि हुन्छ होला।
यो पहिलो पटक गर्दाखेरि सङ्क्रमण भएको हुनाले दोस्रो पटक गरेको भन्ने कुरा आएको, त्यस्तो हो?
त्यस्तो चाहिँ त डाक्टर साहब त्यस्तो भन्नुभयो भयो। यस अब अहिले सामान्य छ।
हस् हस्।